Hello guys, welcome back to my channel. फेरि सबैजना स्वागत छ मेरो युट्युब च्यानललाई। अब तपाईँहरू सन्चै हुनुहुन्छ कि हुँदैन, म चाहिँ सन्चै छु। आज कहाँ जाने रे हामी? अब भोलि पास्नी छ गाइज, भोलि कन्टेन्ट बवाल आउँदैछ है। मेरो आफ्नै फुपूको छोरीको पास्नी छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने यसो अलिअलि आफूलाई चाहिने सपिङ ट्याक्क। अब बुढीले शेर्पा ड्रेस अर्डर गरेको छ अरे, त्यो पनि लिन जाऊँ। सालीलाई पनि भेट्न जानुपर्छ। फेरि मेरो सालीले जिस्काउनु नि गाइज, फेरि है जिस्काउनु पाउँदैन गाइज, फेरि राम्री छ नि फेरि। त्यो भन्दै अब होइन, आज अब पानी पर्ला जस्तो मौसम पनि छ, चिसो चिसो छ। अब पानी पऱ्यो भने त फेरि बिजोग हुन्छ गाइज होइन। अब हामी चाहिँ खानासाना खान्छौँ गाइज, अनि त्यसपछि साली भेट्न जान्छौँ होइन, साली भेट्न जान्छौँ। साली कस्तो छ हेर्नुहोस् होला गाइज, फेरि आँखा चाहिँ लाउने होइन, फेरि मैले भनिदिएको छ है। अनि त्यसपछि हामी लुगासुगा अलिअलि सपिङ सपिङ गर्छौँ, त्यसपछि घर फर्किन्छौँ गाइज। अलिअलि आजको टुडे भ्लग छैन, जस्तै अब आजको त्यस्तो राम्रो त हुँदैन होला खासै, त्यही पनि हेर्नुहोस् गाइज, इन्जोय गर्नुहोस्। यति हो भन्दै अब हामी चाहिँ अब बिस्तारै खाना खाएर अब लाग्छौँ गाइज। ल गाइज, अब हामी चाहिँ अब होइन, अब घरबाट निस्केको, खानासाना खायो अब होइन, फ्रेस भयो। अब काठमाडौँमा अब अलिअलि भनिहाल्यो तपाईँहरू, सपिङ गर्नुपर्ने छ गाइज होइन। Let's see के के हुँदो रहेछ आज, कस्तो कस्तो के के हुन्छ काठमाडौँ गएर होइन। अनि मैले भनिहाल्यो मेरो सालीलाई पनि भेट्नुपर्ने छ, सालीले पनि हेर्नुहोस् गाइज के कस्तो हुन्छ। साली राम्रो छ कि छैन भने लेख्नुहोस् कमेन्टमा होइन। ल अब हामी चाहिँ अब जाउँ है, let's go. ल भ्यू पनि हेर्दै जाउँ, बिस्तारै बोल्दै बोल्दै पनि जाउँ है सबैजना। ट्याक्क गाइज, हाम्रो ठाउँ यस्तो रमाइलो छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी चाहिँ अब हाम्रो बाटो नै यो चाँगुनारायणबाट जानुपर्ने बाटो हो है। के अरे अब एक दिन तपाईँहरूलाई अब हाम्रो यो चाँगुनारायण मन्दिरको दृश्य पनि देखाउनु मन थियो, अब खै अब देखाउनु पाएको छैन गाइज। अवश्य एक दिन तपाईँहरूलाई मेरो चाँगुनारायण वडा नम्बर 4 मन्दिरदेखि लिएर सबै गाउँहरू घुमाइदिनेछौँ। अब कस्तो कस्तो लाग्छ अब हेर्नुहोस् दृश्य चाहिँ। अहिले चाहिँ हामी चाहिँ अब काठमाडौँ जाँदैछौँ। खासै अब मन्दिर त माथि उतातिर माथितिर पर्छ, अब जान चाहिँ अहिले खासै भ्याउँदिनँ होइन। अब हामी चाहिँ अब यो के अरे अहिले काम भएको कारणले गर्दा न त तपाईँहरूलाई मैले त्यो मन्दिरमा गएर अलिकति अब विश्व सम्पदा सूचीबारे यसो अब हाम्रो चाँगुनारायणको बारेमा पनि अलिकति तपाईँहरूलाई अब भन्ने थियो गाइज होइन। अब तपाईँहरू घुम्न आउनु भएको छ कि छैन हाम्रो मेरो चाँगुनारायण, हाम्रो गाउँ भनौँ न चाँगुनारायण, एकदम रमाइलो छ गाउँ, आउनुहोस्। के कस्तो लाग्छ सल्लाह सुझाव सबै दिनुहोस्। आउनु भएको छ भने ठिकै छ, आउनु नभएको अहिलेसम्म आउनु नभएकोहरू चाहिँ घुम्न आउनुहोस् है सबैजना प्लिज। एकदम रमाइलो ठाउँ छ हाम्रो, अब पर्यटकीय क्षेत्र पनि हो र राम्रो राम्रो ठाउँहरू पनि छ, म्युजियमहरू पनि छ है हाम्रो है, यहाँ म्युजियमहरू पनि छ। अब जस राम्रै छ भनौँ न एकदम। लगायत हामी चाहिँ अब माथितिर चाँगुनारायण जाने मन्दिरबाट चाहिँ हामी चाहिँ यो सर्टकट लिँदैछौँ तलतिर उसमा जाने के भन्छ काठमाडौँ जाने बाटो। अब तपाईँहरूलाई अहिले उसमा गएर भेटौँला गाइज। बाजे के छ? हामी लगभग लगभग अब चाँगुबाट तलतिर मूलपानी ओर्लिसकेको छ गाइज है। अब लगभग लगभग 10-15 मिनटपछि पुग्छौँ होला हामी। बाटो चाहिँ फेरि यस्तो खत्तम छ कि हाम्रो 4 नम्बर वडाको बाटो है। अब तल मूलपानी आउने बाहेक बाटो र हाम्रो माथि 4 नम्बर वडा उता त्रिशुल टाढा नगरकोट ए चाँगु टु नगरकोट जाने बाटो एकदम खतरा छ। खतरा भन्नाले एकदम बिग्रेको के, स्थिति खराब छ। हाम्रो यो 4 नम्बर वडाको जनप्रतिनिधिहरू बौलाएको हो कि पागल भएको हो के पनि थाहा छैन है। कसैले पनि वास्ता पनि गर्दैन। खै नेता नेता भन्छ, सब आफ्नो ठाउँतिर आफ्नो टोलतिर मात्र विकास गर्न खोज्छ। हाम्रो ठाउँतिर एक थोपो विकास छैन। बरु पहिला यो ठाउँमा कस्तो नराम्रो बाटो थियो, अहिले सबै अब ग्राभेल साभेल ओछाएको छ, के भन्छ अब यो ढलान सलान पनि गरिदिएको छ। तर हाम्रो यो हेरेर त अब हाम्रो उता माथि अब के अरे यो चाँगु टु तेलकोट निस्किने बाटो त हाम्रो एकदम खराबै छ कि, एकदम खराब छ। त्यही भएर दाजुभाइ तथा दिदीबहिनीहरू 4 नम्बर वडा सबैजना बासीले होइन सबैजना मिलेर पहल गर्नुपर्छ यो बाटोको लागि चाहिँ। कसैले पनि खोइ ध्यान नदिएको हो कि के हो, कसैले पनि मतलब गर्दैन। अब खास गरी त मेरो आफ्नो गाउँको दाजुभाइलाई भन्न चाहन्छु है, हामी मिलेर गर्नुपर्छ भनेको खै अब कसैले पनि मतलब गर्दैन। अब अहिले झन् बर्खा लागिसक्यो के गाइज है, हाम्रो गाइज अब बर्खा लागिसकेपछि बाटो यति खतम हुन्छ, यति खतम हुन्छ, एउटा स्कुटर त के मान्छे त हिँड्नै नसक्ने स्थिति हुन्छ त्यो बाटो। त्यसमा जग्गा होइन। अब आफ्नो ठाउँको चाहिँ अब धेरै छ ऊहरू है, वर्षौँ भइसक्यो, अब हरेक चिज केही पनि छैन सुविधा। अब अरूको ठाउँमा भयो यही चाँगुनारायण नगरपालिका अब 5 नम्बर 6 नम्बर वडातिर एकदम राम्रो सुविधा छ। हाम्रो 4 नम्बर वडा चाहिँ सबैभन्दा नगर वडामा चाहिँ हाम्रो 4 नम्बर वडा चाहिँ धेरै पिछडिएको गाउँ भनेर बुझ्छ है मैले चाहिँ। हाम्रो यो सबै अहिले वडा सदस्यलाई पनि भन्छु, वडा के अरे हाम्रो वडा अध्यक्षलाई पनि यो भिडियोको मार्फत भन्न चाहन्छु, कृपया यो भिडियो हेरेर यसो के गर्नुपर्ने हो हाम्रो 4 नम्बर वडा मासतिर पनि ल विचार गर्नु होला है। धन्यवाद। अनि यति भन्दै हामी चाहिँ अब लगभग लगभग मूलपानी आइपुग्यो होइन त, मूलपानी आइपुग्यो। मूलपानीबाट अब लगभग हामी नयाँ बस्ती बौद्ध पुग्नलाई अब 20-25 मिनट लाग्ला गाइस। हामी अब उतै गएर भेट्नुपर्छ। अहिलेको लागि चाहिँ भिडियो यहीँ स्थगित गरौँ। ल गाइस हामी जोरपाटी आइपुग्नु लाग्यो। अब जोरपाटी ओह्रालो, जोरपाटी होइन, हामी अब यो भर्खर अब नयाँ बस्ती प्रवेश गर्दैछौँ। अब बिस्तारै बिस्तारै 5-10 मिनट लाग्ला हामीलाई बौद्ध निस्किनलाई। अब दाजुभाइ तथा दिदीबहिनीहरू, म चाहिँ अब आइसक्यो है। म चाहिँ यहाँ काठमाडौँमा बौद्ध है। मेरो सालीले पनि पसल राखेको रहेछ यहाँ, कुन ठाउँमा भन्दाखेरि बौद्ध पछाडि यो के भन्छ, यो श्री जनकल्याण माध्यमिक विद्यालय, यो माङ्कल ओह्रालो भनौँ न, माङ्कल ओह्रालोको पछाडि पसल राखेको रहेछ। ल तपाईँहरूलाई पनि चटपटे खानु मन छ भने ल गाइज चटपट सटपट खान आउनु होला। म आउने बित्तिकै साली चाहिँ लजाएर भाग्यो गाइज, लजाएर भाग्यो। म चाहिँ अनि यहाँ बसिरह उता ड्रेस लिन आएको अरे सालीले, अब रेडी पारेर राखिदिएको अरे, ड्रेस लिएर राखिसक्यो अरे बुढी भित्र गएको ड्रेस लिन गाइज। अब एकछिन यो हाम्रो यहाँ बसौँ, अनि त्यसपछि एकछिन सालीसँग भेटौँ, कुराकानी गरौँ है गाइज। मेरो सालीको चाहिँ पसल चाहिँ यस्तो छ है गाइज, चिसो चिसो सबै पाउँछ, चौचौ सौचौ चटपट पानीपुरी चिया सबै पाउँछ है गाइज। जस काम गरेको राम्रो नि गाइज होइन, काम गरेको राम्रो नि, यति बस्नुभन्दा काम गर्नुपर्छ, काम गर्नुपर्छ, प्रगति गर्नुपर्छ। सालीले पनि जस राम्रो राम्रो काम गर्दो रहेछ सालीले, ठिक छ ठिक छ होइन। अब एकछिन गाइज साली आउँछ, अनि त्यसपछि हामी फेरि भेट्छौँ है एकछिन। खै कस्तो रहेछ देखाउँ न भिडियोमा पनि थोरै थोरै।
दिदीले कहाँ अहिले उयो गर्छ, 400मा किने अरे।
ए यो रहेछ नि बहिनीसँग यो माला, मलाई नि एउटा किनिदियो भन न यस्तो, मलाई पनि मनपर्छ गाइज यस्तो चाहिँ है एकदम।
म यो भोलि
अब मैले पनि किन्न खोजेको, कति लिन्छ यसले?
400 रे,
त्यो कति 900 कि 1000, 1300 कति भन्दै थियो, 1000 भन्दै थियो मलाई गाइज होइन।
1000 रुपियाँ भन्यो भने हामीलाई त। 400 अरे।
मलाई चाहिँ जे होस् एकदम मलाई पनि अब अहिले फेसन हो कि के हो है, मान्छेले सबैले लगाएको देख्छ, मलाई पनि लाउनु चाहिँ मन लागेको छ खास यो माला है। हाम्रो साली नानी यहाँ छ, लगाइराख म देखेर। मम्मी कहाँ जानुभयो त आज? काममा जानुभयो हो?
हजुर, काममा जानुभयो।
भाइहरू भाइहरू त
भाइहरू चाहिँ भित्रै होला, खाना बनाउँदैछ।
ए अनि आज खोइ अब कि जाने हो नानी तिमी पनि भोलि उसमा
नै म त सुन्तली झोला दियो भने जान्छु।
नत्र जाउँ जाने भए एकछिन घुमेर
600 रुपियाँ दियो अनि जान्छु रे। ल मैले कहाँबाट
होइन लिन आउँछु नत्र त्यहाँ पनि रमाइलो गरौँ, सबैजना गाउँभरिको सबैजना हुन्छ, निम्तो दिएको छ है, रमाइलो गर्नुपर्छ। अब मम्मीलाई पनि अब खबर गर्नु पऱ्यो, मम्मीलाई पनि खै अब
साडी लगाएर गएको हुन्थ्यो नि त त्यसो भए त।
साडी लाउँदैन के
नलाउने रे साडी नलाउने रे, यो शेर्पा ड्रेस लाउने रे, मन पऱ्यो रे उसलाई।
यसमा छ होइन अझै
अब भोलि गाइज होइन शेर्पा ड्रेस लाउने रे मेरो बुढी, कस्तो देख्दो रहेछ, राम्रो देख्छ कि देख्दैन कमेन्ट गरौँ गाइज होइन। के हो बहिनी यता यता हेर्दैछु नि त, बहिनीको अर्डर तिमी त के काली भाषी देख्दो रहेछ।
हामी गाउँको मान्छे।
गाउँको मान्छे हामी फेरि मरिमरि काम गर्नुपर्छ गाइज है। म पनि छु यता मलाई पनि देखाउनु पऱ्यो नि होइन।
ल फ्रिजमा राखेको थियो त साबुन मेरो। खोइ मेरो साइड ब्याग खोइ त,
के अरे साली नानी के अरे उता बहिनी उता जाने भन्दै थियो सिस्नेरी है, प्लानै भएन खोइ है, बाइकै भएन कि हामीलाई, बाइक भएन।
खोइ ब्याग खोइ त,
बाइक भयो भने त हिजो जाने प्लान बनाएको थियो, जानु पाएन।
मेरो ब्याग खोइ त।
अब पर्सितिर जाउँ न नानी ल।
ए हस् हुन्छ।
म त्यहाँ उसलाई एकजना मेरो साथी छ, स्कुटर म भन्छु, अनि मेरो स्कुटर दिदी बस्छ, तिमी चाहिँ मेरो साथीको बसी बस।
हजुर। ए हुन्छ।
किन लजाएको आमा,
छैन।
धेरै लजाउनु हुँदैन।
किन?
अनि खाना खायो नानी?
छैन, अब एकछिन
मम्मी कहाँ अफिसमा हो?
अफिसमै हुनुहुन्छ।
म खोल्छु ल।
ल बहिनी लास्ट रिसा, ए रिसा लजायो गाइज है। अब फेरि मलाई पनि खासै बोल्नु नि अप्ठ्यारो लाग्छ, लाज लाग्छ मलाई पनि गाइज है। अब कस्तो के हुन्छ अब मैले भन्दै आएन फेरि गाइज, मेरो साथी चाहिँ हामी आँखा लगाउने चाहिँ होइन है, फेरि आँखा लगाउनु होइन सबलाई। ल गाइज यति भन्दै अब हामी चाहिँ बिस्तारै अब घरतिर लाग्छौँ। अब घरतिर लाग्छ भन्दा पनि ऊ भएछ के अरे एकछिन बहिनीले अब यो शेर्पा ड्रेस अर्डर गरेको थियो, अब उसले अब बहिनीले ल्याइराख्नु भएको रहेछ। अब मेरो लागि नि एउटा खासै मलाई त केही पनि चाहिँदैन, अब छोराको लागि पनि छ लुगाहरू थुप्रै। अब मलाई चाहिने भने एउटा सर्ट लिन्छु होला, अनि त्यसपछि खासै त्यस्तो केही छैन। अब गाइस ल एउटा सर्ट किन्नुपर्ने छ, सर्ट किन्ने ठाउँमा गएर भेटौँ गाइस होइन, कस्तो हुन्छ के कस्तो हुन्छ। अनि त्यसपछि हामी बिस्तारै घरतिर लाग्छौँ। आज अब फेरि धेरै लामो भ्लग्स पनि बनाउँदिनँ म, फेरि भोलि बबाल कन्टेन्ट आउँदैछ गाइस, भोलि बबाल आउँदैछ। अब हामी भोलि कुन ठाउँमा जाने भनेको पास्नीमा चाहिँ लप्सेफेदी भन्छ साँखुमाथि होइन, लप्सेफेदी भन्छ, त्यहाँतिरको पनि आइमाईहरू राम्रो राम्रो बहिनीहरू देखाउनु तपाईँहरूलाई होइन गाइस। फेरि भोलि पनि फेरि बवाल हुँदैछ है, फेरि बवाल हुँदैछ, हेर्नुपर्छ गाइस। भोलिको फुल भ्लग्स बवाल हुँदैछ है। तामाङको रिमठिम कस्तो हुँदो रहेछ गाइस, हेर्दै जानुहोस्। अहिलेको लागि म बन्द गर्छु। अब हामी यहाँबाट जोरपाटीतिर लाग्छौँ, एउटा सर्ट किन्छ अनि जान्छ है गाइस। ल अहिले बन्द गर्नुहोस्।
ल एउटा
हिरोनी बन्न मलाई चाहिँ ल
नानीले पहिला माथि खोल।
गयो
कस्तो कालो हो।
त्यो चाहिँ के गर्ने त
परेला माथि फर्काउने।
परेर भोलिसम्म बस्छ त्यो
भोलि पर्सि
हो?
तर पानीले
पानीले धोयो भने चाहिँ जान्छ।
ए पानीले धोयो भने चाहिँ जान्छ।
हावा नि यसरी डाइरेक्ट यसरी
मेरो पनि परेला फर्काउनु मिल्छ?
मिल्छ मिल्छ मिल्छ।
यसरी होइन कि अलिक त छेउमा गर यसरी।
अलिक दुख्छ है, अलि के अरे मासु च्याप अत त घोचिसक्यो नि।
यसरी होइन के आँखा खोल।
अत अत ओइ मासु च्याप,
छोड्दै तर अब गर्दैन म।
मासु च्याप मेरो।
डाइरेक्ट गर्नु चुप।
आँखा यसरी देख्दैन फेरि अन्ध होला है भित्र गएर। हो हो, यो मेरो बुढीको चाहिँ मेकअप सेकअप चल्दैछ गाइस है।
यसको परेला
मेरो परेला हान्छ क्या छ्यामा, छ्यामाले त परेला हान्दा हुन्छ।
आँखा खोल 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 खोल।
छ्यामा ऊ खुजङ छ्यामा ऊ पेन्डिङ छ्यामाहरू आएको छैन बहिनी।
छैन आएको।
बहिनी रे साली भन्दै त होइन, बहिनी रे
नानी भन्दा पनि साली भन्दा पनि एउटै त के भयो त नि, जे भने पनि आफ्नै मान्छे हो, जे भन्दा पनि के भयो त।
साली आधी घरवाली हो क्या
तँलाई बुढी भन्दा पनि माया भन्दा पनि एउटै त जे भन्दा पनि के कसो हो।
हो। हो ओइ मलाई घोच्यो। विश्वास त
दाजुभाइ हो मेकअप चल्दैछ, एकछिन हेरौँ। अहिले पछाडि अहिले तलतिर गएर भेट्नुपर्छ हामी ल।
ओइ
बेलुका मेरो भिडियो आउँछ गाइस, सबैजना हेर्नुपर्छ है गाइस सबै। भगवान्
यत्रो कि
लास्ट भयो अब। अहिले भने अर्को मान्छे अब उसलाई हेर कस्तो हेर।
हजुर। ल गाइस म चाहिँ अब एकछिन उता काममा बिजी छु है, बुढी र साली। म एकछिन यता पछाडि मन्दिर घुम्न आएको। यो हाम्रो ठ्याक्कै यो माङ्गल ओह्रालो पछाडि एउटा भैरव भगवान्को मन्दिर छ। उहाँको मूर्ति एकदम विशाल छ कि मलाई अब पहिले पनि यहाँ आएको हो। जे होस् एकदम राम्रो धार्मिक क्षेत्र हो, कृपया आउनुहोस् होला। बुद्ध भगवान् हो कि यो मुनिको, अनि उहाँ माथिको चाहिँ भैरव भगवान् हो। एकछिन बस्न आयो है, त्यहाँ अब काम गर्दैछ। ए काम गर्ने ठाउँमा के बिजी भएको ठाउँमा के बसिरहनु जस्तो लागेर म यता पछाडि आएको होइन। यहाँ हाम्रो भगवान्को मूर्तिहरू एकदम राम्रो राम्रो छ क्या। गाइस जति भन्दै म एकछिन अब यतातिर एकछिन घुम्छौँ, अनि फेरि पसलतिरै फर्किन्छु, अनि त्यसपछि हामी फेरि उता मासतिर जान्छौँ गाइस है। एकछिन अब के सपिङ गर्नुपर्ने छ तपाईँहरूलाई मैले भनिहालेँ है।
ल अब हामी चाहिँ
नजाने भयो तिमी भोलि नजाने,
म त नजाउँ होला।
जाने भयो भोलि लिन आउँछ हामी त।
सुन्दा 600 दिने हो,
रमाइलो हुन्छ, सबैजना हुन्छ गाउँको। यसो कहिलेकाहीँ
सुन्दा 600 दिने हो।
600 रुपियाँ लिने भयो नि।
कहिलेकाहीँ घुम्नु पनि पर्छ भाइ,
भेनाजु भन्न, भेनाजुसँग छ नि टन्नै, कहाँ दिदीसँग
कहिले त कहिलेकाहीँ घुम्नु पनि पऱ्यो नि त, कति काम गर्ने होइन।
ए भेनाजुले 600 दियो भने जाने हो।
पैसा त के हुन्छ अब, त्यो दिउँला नि त्यसो भए।
बेलुका आउला नि, त्यसो भए बेलुका जानु पर्ला नि त होइन?
बेलुका बेलुका जाने हो।
होइन, आज चाहिँ बेलुका
गाडी बस छ
आज बेलुका आइज अनि त्यसपछि
आज बेलुका, नत्र अहिले बेलुका
हुन्छ, म बेलुका पठाउमा आउँछु।
ल, अनि भोलि जाने।
म चाहिँ के लाउनु?
के लाउने? तँलाई के लाउनु मन छ त्यही लगाइदा।
तिमीले साडी लगाउनु अब।
अँ सबजना सबजना ढलोस् न, मसँग छैन साडी,
साडी होला सुन्तासँग
बक्लक्कै
त्यही ग्रिन मात्रै, ग्रिन मात्रै छ।
कमब्याक लगेर जानु त, म चाहिँ आएर लाउनु परेपछि।
ल
साडी लगाएर आयो भने, चस्मा लगायो भने
कालो चस्मा लायो भने
के भन्छ?
भेनाजु पक्लकै ढल्छ डड्याङ डड्याङ। ल बाई बाई, छिट्टै
ल बाई। ए हुन्छ, ल बाई। हस्।
अहिले बेलुका मलाई खबर गर न त, म लिन आउँछु।
आउने, भेनाजु लिन आउँछ।
ए हुन्छ।
ल बाई बाई भेनाजु, बाई साली,
गाडी जब हामी यहाँ भेटिहाल्यो, अब हामी एकछिन यहाँ तल जरपाटी गरेर जान्छौँ होइन। जरपाटीबाट गएर एउटा सर्ट किन्नुपर्ने छ, अब त्यतै गएर भेटौँ लगाएर है।
ल बाई।
अहिलेको चाहिँ गाइस एउटा सर्ट किन्न आएको म चाहिँ यहाँ है। सर्ट कुन चाहिँ कलरको भने यो खै कुन चाहिँ कलरको, यो कलरको सर्ट किनेको है। यो कस्तो हुन्छ घर गएर लाएर ट्याक्क होइन, भोलि जानुपर्छ, अहिले घर जानु पऱ्यो। अब यार धेरै घुम्यो, आज थाक्यो। बल्ल बल्ल भयो गाइस यार, ठ्याप कतिवटा पसल घुम्यो, एउटा सर्ट किन्न पनि महँगो है। बल्ल बल्ल भक्तपुरमा आयो पायो। अब घर जान्छौँ गाइस, घर जान्छौँ। फेरि घर गएर फेरि अहिले सालीलाई लिन जानुपर्ने छ। हैट आज त थाक्यो झन्, सर्ट भिडियो ट्याक्क के अरे के भन्छ भ्लग्स बनाएर हाल्नु पऱ्यो भनेको झन् धेरै टाइम लाग्यो गाइस यार। अब घरतिर गएर भेटौँ। सब्सक्राइबर पनि यही सब्सक्राइबर पनि बढ्यो। ल अब हामी घर जान्छौँ गाइस। हेलो गाइज, अब म चाहिँ घर आइपुगिसक्यो। हिँड्दा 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 थाक्यो आज, बवाल थाक्यो गाइज। तपाईँहरूले सपिङ गरेको ठाउँमा लगेर देखाउनु पनि अब थोरै थोरै क्लिप्स आएको छ गाइज, त्यतिसम्म चाहिँ मैले देखाउन सकेन आज, बिर्सेछ गाइज। अब त्यति धेरै सपिङ पनि गरेन मैले चाहिँ, बासीबाट सर्ट मात्र किनेर आएँ गाइज होइन। अब त्यस्तो लामो भ्लग पनि होइन आज चाहिँ, यसो अब मेन भ्लग्स त भोलि आउँदैछ गाइज। आज चाहिँ छोटो भ्लग्स, आज काठमाडौँ गयो, सालीसँग थोरै थोरै कुरा गऱ्यो, अनि एकछिन बस्यो, खाजा खायो, अनि त्यसपछि हामी सपिङ गर्न निस्किहाल्यो गाइज होइन। अनि अहिले फेरि अब म फेरि साली लिन जानुपर्ने छ गाइज होइन। सालीलाई अब ल्याएर अनि साली पनि फेरि भोलि माथि लप्सी फेरि मेरो फुपूको छोरीको पास्नीमा जाने रे गाइज होइन। सालीलाई पनि लगेर लिएर आउनुपर्ने छ अहिले, अनि भोलि लिएर जानुपर्छ माथि, रमाइलो गर्नुपर्छ। आजलाई भिडियो यति नै, भोलि सालीसँग फेरि भेट्नुपर्छ गाइज। सबैजना हेर्नुहोस् भोलिको ब्लग बवाल आउँछ, अरूभन्दा पनि दामी दामी तरुनी आउँछ है, तरुनी बवाल बवाल च्याक च्याक तरुनी आउँछ नि गाइज। फेरि भोलि त खतरा खतरा होला। आज यति नै यति भन्दै आज म अब के भन्छु भने मेरो युट्युब च्यानललाई like, share, comment, subscribe please guys, please, I need help, okay. यति भन्दै आज मैं विदा होता है सब दाजुभाइ के लिए।